गाइज, अस्ति मैले पोस्ट गरेको भिडियोले मिलियन्स भ्युज पायो, हजारै कमेन्टहरू आए। कसैले माया दिनुभयो, कसैले कन्सर्न देखाउनु भयो, कसैले आफ्नो सोच अनुसार जजमेन्ट पनि गर्नुभयो। धेरैजनाले सोच्नुभयो म त कति काम गर्छु अनि मेरो डेली रुटिन यति धेरै वाक्क लाग्दैन, दिक्क लाग्दैन, अनि छोरा मान्छेले चाहिँ किन गर्दैनन्, किन तिमीले यति धेरै काम गरेको, तिमी खुसी त छौ नि भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। हो, म घरको काम गर्छु, भान्सा गर्छु, सफा गर्छु, घर सम्हाल्ने ट्राई गर्छु, तर त्यो सबै मैले कसैको डरले या त करले दबाबले चाहिँ गरेको होइन, यो आफ्नै मनले गरेको हो। किनकि मैले जुन परिवार पाएको छु नि त्यो मेरो लागि ब्लेसिङ्स भन्दा चाहिँ कम छैन। मलाई यदि कसैले तिमी छोरी हो, यो त तिम्रै काम हो, तिमीले नगरे कसले गर्छ, यस्तो गर्नु हुँदैन, यस्तो गर्न हुन्छ, यस्तो गर्न पाइँदैन, यो त तिम्रो घर होइन, हाम्रोमा त यस्तो हुँदैन, यस्तो कसैले भनेको थियो भने चाहिँ म कहिले पनि गर्ने थिइनँ र मनबाटै मलाई गर्छु भन्ने पनि मलाई हुँदैन थियो। तर मलाई यहाँ चाहिँ कसैले कहिले पनि भन्नु भएन, बरु मैले हरेक दिन सपोर्ट, रेस्पेक्ट र माया मात्रै पाएँ यहाँ चाहिँ। म बिहे गरेर आएको पहिलो दिनदेखि आजसम्म मैले कति गल्ती गरेँ होला त्यो सायद गनेरै सकिँदैन होला, 1000 2000 कति पुगे पुगे होइन। कहिलेकाहीँ खाना बिगारिदिन्थेँ, कहिलेकाहीँ केही कुरा बुझ्दिनँ थिएँ, कहिलेकाहीँ इमेच्योर बिहेभियर गर्थेँ, तर मम्मीले कहिल्यै ताना मार्नु भएन क्या, कहिले तिमीलाई केही आउँदैन, केही सिकेर आइनस्, कहिल्यै त्यस्तो भन्नु भएन। मैले जतिचोटि गल्ती गरेँ पनि जहिले मायाले सम्झाउनु भयो, अनि त्यही मायाले सम्झाएको भएर पनि मलाई मम्मीप्रति, मम्मीले नगर्नुहोस्, मम्मी बस्नुहोस्, मै गर्छु, अब मम्मीको पनि उमेर भयो नि त, अनि मलाई मम्मीलाई हेल्प गर्न चाहिँ एकदम खुसी लाग्छ। अनि सम्बन्ध राम्रो हुनु हो जे गरे पनि होइन। यो नाते घरको काम गर्दा मलाई केही पनि हुँदैन, उहाँहरूले मलाई सबै कुरामा कति धेरै सपोर्ट गर्नुहुन्छ नि। म एउटा घरको काम गरेर उहाँलाई हेल्प गर्न पाउँदा चाहिँ मलाई भित्रैबाट एकदम खुसी लाग्छ। सो मलाई चाहिँ केही लाग्दैन यति काम गर्नको लागि। अनि त्यही पनि काम पनि बिहान मात्रै धेरै हुन्छ, मतलब 2 बजेसम्म, अनि पछि त केही त हुँदैन, त्यसपछि म फ्री नै फ्री हुन्छु। मेरी मम्मी चाहिँ सधैँ मुस्कुराएर मात्रै सिकाउनुहुन्छ क्या, एउटै कुरा मैले 10 पटक सोधेँ भने पनि उहाँको स्वरमा कहिल्यै रिस हुँदैन, माया मात्रै हुन्छ। कोही कोही बेला त म आफै सोच्छु क्या, यति धैर्य अनि यति माया कसरी दिन सक्नुहुन्छ क्या, अनि भगवान्लाई धन्यवाद पनि दिन्छु मैले यस्तो परिवार पाएँ भनेर। धेरैलाई लाग्न सक्छ क्या म धेरै काम गर्छु, तर कसैले त्यो काम पछाडिको रहेको माया देख्नु भएको छैन, कसैले त्यो घरको वार्म फिल गर्नुभएको छैन। मैले यहाँ कामभन्दा धेरै माया पाएको छु, शब्द नै छैन क्या, त्यति धेरै रेस्पेक्ट मैले यहाँबाट पाएको छु। म भिडियोहरू बनाउँछु युट्युबको, टिकटक, रिल, अनि डान्स क्लास पनि जान्छु, आफ्नो सपनाहरू पछ्याउँछु। यी सबै मेरो परिवारले सधैँ मेरो साथमा उभिएको हुनुहुन्छ। मलाई कहिले त नजा, यस्तो घरको काम बाँकी छ, त यहाँ नजा, त यो भिडियो नबना, खालि मोबाइल लिएर बसेस्, अह मम्मीले बरु पहिला एडिट गर अनि पछि गर्नु, बरु म गर्छु भनेर भन्नुहुन्छ। मम्मीको मलाई फोन आयो, मेरो घरबाट फोन आयो, मेरो दिदीको फोन आयो, साथीको फोन आयो भने पनि मम्मीले पहिले जा जा नानी पहिले कुरा गर, मैले अनि अब काम गरिरहेको हुन्छु नि त, अनि म पछि कल गर्छु भने पनि मलाई कराउनुहुन्छ क्या मम्मीले, पहिले फोन गर नानी, किन 5 मिनट मात्र अलिक मजाले पहिले गफ पो गर्नुपर्छ त फोनमा त भनेर भन्नुहुन्छ मम्मीले। पहिले गफ गरिसक अनि काम गर्नु भन्नुहुन्छ। अनि यति बुझ्ने मैले पाएको छु। अनि सबभन्दा मन छुने कुरा चाहिँ के छ भने उहाँहरूले मेरो भित्री बच्चालाई जहिले जिउँदै राख्नु भएको छ क्या, कहिले मर्न दिनुभएको छैन। म अझै पनि बच्चा जस्तै हाँस्छु, जिस्किन्छु, रमाउँछु, कहिलेकाहीँ चाइल्डिस बिहेभ गर्छु, तर उहाँहरूले मलाई कहिले अब म्याच्योर बन, अब यस्तो नगर भन्नुहुन्न क्या। त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ। मेरो वास्तविकता जे छ म त्यसमै जिउँछु, अनि उहाँहरूले मेरो वास्तविकता कहिले मार्न पनि खोज्नु भएन। उहाँहरूले मलाई चेन्ज गर्नुभन्दा पनि एक्सेप्ट गर्न सिकाउनु भयो। अनि त्यो फिलिङ संसारकै सबैभन्दा राम्रो फिलिङ हो क्या। अनि अभयको बारेमा धेरैले कमेन्ट देखेँ होइन, त्यसैले म यो पनि भन्न चाहन्छु, उहाँ दिनभर अफिसमै बिजी हुनुहुन्छ, उहाँ घरमा ब्रेकफास्ट, लन्च र डिनरको समयमा मात्र बढी हुनुहुन्छ, तर जब फ्री हुनुहुन्छ नि उहाँले मलाई हेल्प गर्नुहुन्छ। अलिकति पनि एक्स्ट्रा टाइम उब्रियो उहाँको फ्री हुनुभयो भने सबै टाइम मलाई दिनुहुन्छ। So I am so blessed to have him. अनि गाइज म रोटीहरू बनाएर हुन्छु नि त, मलाई खासै रोटी बनाउन आएको छैन, किनभने हामी नेपालमा चाहिँ रोटीहरू खाँदैनौँ खासै, अनि मलाई आदत पनि छैन क्या रोटी बनाउने। बट म कति रोटी बनाउनु ट्राई गर्छु, कतिवटा जल्छ क्या, अनि ला मम्मी यो त जलो भन्छु होइन, अनि मम्मी चाहिँ के भयो त म जलेकै खान्छु भन्नुहुन्छ क्या बिचरा। अनि मलाई एकदम माया लाग्छ मम्मीको चाहिँ। अनि मम्मीको चाहिँ सबभन्दा मलाई मनपर्ने कुरा चाहिँ होइन, पहिला सुरु सुरुमा बिहे गरेर आउँदाखेरि क्या मैले अब अलिअलि काम सिकिरहेको थिएँ, मैले खासै माइतमा त धेरै काम गर्दिनँ थिएँ घरको, अनि मैले यहीँ आएर घरको कामहरू गर्न थालेँ होइन। अनि अलिअलि लुगा पट्याउने, मिलाउने, अनि यो लुगाहरू सुकेको उठाउने, बर्तन चढाउने, अनि अलिअलि झाडु पोछा लगाउने अलिअलि गर्थेँ होइन। अनि मम्मीले कसैको फोन आयो भने मेरी परीले त, मलाई परी भनेर बोलाउनुहुन्छ यहाँ मायाले, अनि मेरी परीले त यस्तो गरी यस्तो पनि गर्छे उस्तो पनि गर्छे, केही भन्दिनँ, कति ज्ञानी छे भनेर सबैलाई फोन गरेर जसको फोन आउँछ नि त्यहाँनिर स्टार्ट भइहाल्छ, मेरी परीले त भनेर। मेरो बाबुले चाहिँ यसरी तारिफ गर्नुहुन्छ, जब कि मैले केही गरेकै हुँदिनँ क्या। एउटा अलिकति स्टार्ट गरेर अनि म त्यहीँ छोडिदिन्थेँ, किनभने मबाट हुँदैन थियो। अनि स्टार्ट गरेर त्यहीँबाट छोडिदिन्थेँ। तर मम्मीले हरेकचोटि मलाई स्माइलको साथ सिकाउनु भयो, त्यही भएर म आज अहिले मजाले गर्न थालेँ सबै कुरा। सायद मलाई रिसाएर कराएर सिकाउनु भएको थियो भने अहिलेसम्म पनि मलाई आउँदैन थियो होला, तर जहिले मायाले सिकाउनु भयो, त्यही भएर मलाई अहिले सबै आउन थाल्यो।